45 दिनसम्म चल्ने मेलामा हिन्दू धर्मावलम्बीहरूले भारतको सबैभन्दा पवित्र नदी मानिने गङ्गा, यमुना र पौराणिक सरस्वती नदीको सङ्गममा स्नान गर्ने गर्छन्। पवित्र नदीहरूको सङ्गममा स्नान गर्दा पाप मोचन हुने र आत्मा शुद्ध हुने जनविश्वास छ। कुम्भ मेलामा करिब 40 करोड तीर्थयात्रीले स्नान गर्ने अनुमान छ। संयुक्त राष्ट्रसङ्घले यो महाकुम्भलाई मानव जातिको अमूर्त सम्पदाको मान्यता समेत दिएको छ। मेलामा सहभागी धर्मावलम्बीहरूको ताती अन्तरिक्षबाट समेत देख्न सकिने बताइएको छ। कुम्भ मेलाको आरम्भको कथा समुद्र मन्थन गर्दा उत्पन्न अमृतको घडा अर्थात् कुम्भका लागि देवता र दानवहरूबीच युद्ध भएको पौराणिक प्रसङ्गसँग जोडिएको देखिन्छ। अमृत पिएर अमर हुन पाउने लोभमा देवासुर सङ्ग्राम हुँदा उक्त कुम्भबाट केही थोपा प्रयागराज, हरिद्वार, उज्जैन र नासिक गरी 4 स्थानमा खसेको किंवदन्ती छ। यो युद्ध 12 देव वर्षसम्म चलेको थियो र प्रत्येक देव वर्षको अवधि पृथ्वीमा 12 वर्षसम्म हुने गर्दछ। कुम्भ मेलामा 4 सहरहरूमा प्रत्येक 12 वर्षमा यो कुम्भ मेला मनाइने गरिन्छ। दुईवटा कुम्भ मेला बीचको अर्ध कुम्भ मेला पनि भारतमा आयोजना गरिन्छ। चारवटै सहरमा कुम्भ मेलाको आयोजना गर्ने गरिएको भए पनि प्रयागराजमा हुने मेलालाई भने महाकुम्भ मानिन्छ।